नबोल्नु होला भन्न चाहन्छु। अब उहाँले सके चाहिँ सहयोग गर्नु होला होइन, नसके चाहिँ चुप लाएर बस्नु होला, यसरी खुट्टा टान्ने चाहिँ प्रविधिबाट हट्नु होला भन्न चाहन्छु।
सामाजिक सञ्जालमा त्यसो अफवाह
जे पायो त्यो अफवाह नफैलाउनु होला।
भन्न चाहनुहुन्छ?
हजुर। चन्दा भन्ने जुन मान्छेले कुरा गर्छ नि, जुन चन्दा आतङ्क मचायो भन्ने यताउता भन्ने, यो चाहिँ सरासर झुट हो कि।
स्वेच्छाले गर्ने।
यहाँ जति पनि मान्छेले सहयोग गर्न चाहिरहेछ, आफ्नो स्वेच्छाले सहयोग गरिरहेछन् कि।
हो।
यो चन्दा आतङ्क भन्नेहरू सायद माओवादी पालोमा उनीहरूले चन्दा आतङ्क मचाएको थिए किन, र उनीहरू पहिले माओवादीको समयमा आतङ्ककारी थिए किन, त्यो बेलाको आतङ्ककारी थिए किन होइन।
मजा थिए कि होइन?
उनीहरूले अब त्यो बेला चन्दा आतङ्क मचाउन जानेरै अहिलेको चन्दालाई चन्दा आतङ्क भनेर यस्तो शब्द दियो होइन। तर वास्तवमा यो चाहिँ होइन, यो भनेको जनताले नै सहयोग गर्न चाहेको इच्छाले खोजेको हो कि, र नेपाललाई केही गर्नुपर्छ भनेर सोच गरेको। यसमा कुनै किसिमको त्यस्तो कर काप भनेको छैन है। जस्तै जितेन बान्तवाजीको पनि उहाँको क्युआरमा चाहिँ अहिले थाहा भएर चाहिँ धेरै हाल्नुभएछ र उहाँले चाहिँ मेरोमा चाहिँ यति यति आयो है भनेर उहाँले स्टेटमेन्ट सार्वजनिकै गर्नुभएछ नि त होइन।
आयो भन्ने छ। उहाँको अकाउन्टमा आएको पैसा चाहिँ
अनि पछि नहाल्नु पनि भन्नुभयो, आधिकारिकमा हाल्नु पनि भन्नुभएको छ उहाँले होइन। अनि त्यही भएर चाहिँ अब यो मान्छेलाई खालि शङ्का उपशङ्का लागेको मात्र हो होइन।
उहाँलाई आरोप लगाइराखेका छन् क्या केही व्यक्तिहरूले। अब त्यसो भने उहाँको अकाउन्टमा आएको पैसा चाहिँ हिनामिना हुँदैन।
हुँदैन होइन। उहाँ त अब केन्द्रीय सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँले कहाँ त्यसरी हिसाब गर्नुहुन्छ र।
हजुर। हजुर।
उहाँलाई त मैले यो जुन किर्तिपुरको श्रमदानदेखि नै एकदम विश्वास गरेको छु कि होइन। उहाँले अब केही त्यो हुँदाखेरि चाहिँ अब तुरन्त अब मैले अब यो के अरू अरू सहयोगमा चाहिँ सहयोग गरिरहेको छु होइन।